पुरा गरेर 53 वर्ष लागेकोमा यो विद्यालयमा सुरुवातदेखि हालसम्म यो अवस्थामा ल्याइ पुर्याउने सम्पूर्ण प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा यो विद्यालयलाई यो अवस्थामा ल्याइ पुर्याउनु हुने सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र वडाको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद चाहन्छु। विशेष गरेर आज यो वार्षिक उत्सव यस विद्यालयको शैक्षिक, भौतिक, आर्थिक विषयमा वार्षिक योजना बनाएर हामीले यो गत वर्षमा कति चाहिँ काम सम्पन्न गर्यौँ, कति गर्न सकेनौँ या कति अब नगरी नहुने हो, यो विषयमा केही कुराहरू त हाम्रो यस विद्यालयका प्रधानले पनि जानकारी गराइसक्नु भएको छ। म यो विद्यालयको भौतिक विषयमा यो विद्यालयको प्रधान सदस्य भएको कारणले पनि यहाँ अति आवश्यक कामहरू हामीले विद्यालयसँग समन्वय गरेर अगाडि बढाएको कुरा पनि यहाँसँग म अवगत गराउन चाहन्छु। विशेष गरेर यो विद्यालयमा भौतिक सुधार चाहिँ जति भयो राम्रै भयो, जति भौतिक सुधार भयो, शैक्षिक सुधार चाहिँ जति हुनुपर्थ्यो त्यति नभएकोमा म वडाको तर्फबाट किन चिन्तित छु। यहाँ कसैले कसैलाई चाहिँ आरोप प्रत्यारोप लगाएर केही उनीहरूलाई छेक्न र गर्नु पनि हुँदैन, किनकि हामीले आफ्नो ठाउँबाट शिक्षक, अभिभावक, विद्यार्थी, बिबिस र शिक्षक अभिभावकसँग सबै मिलेर मात्रै यो विद्यालयलाई शैक्षिक, भौतिक, आर्थिकमा अगाडि बढाउन सकिन्छ। यहाँ एउटाको पहुँचले कसैले केही पनि गर्न सक्दैन भन्ने कुरा पनि म अवगत गराउन चाहन्छु। यहाँ दुवाकोट नगरपालिकाले यो शिक्षा नियमावली कार्यविधि पनि अब बनाएको छ, जति बनाउनु पर्ने त्यति भएको छैन। सङ्घीय ऐन नियम कानुन नआएकोले सङ्घीय ऐन कानुन नबनाउनेसम्म प्रदेशले पनि सङ्घीय ऐन कानुन चाहिँ नबनाएको र प्रदेशको नियम ऐन कानुन चाहिँ नबनेसम्म नगरपालिकाले पनि ऐन नियम कानुन नबनाएको अवस्था पनि छ। किनकि यी तिनवटा सरकारका कानुन बाध्य भएको कारणले पनि स्थानीय सरकारले विधिवत रूपमा सबै कानुनहरू बनाउन सकेको छैन। यहाँ आफ्नो ठाउँमा धेरै समस्याहरू छन्। यो समस्याहरूलाई पनि हामीले जसरी पनि अगाडि चुनौती गरेर अगाडि बढ्न आवश्यक छ। म हाम्रो शिक्षक सरहरूलाई के भन्छु भने विद्यार्थीहरूलाई यो किताबी कुरो मात्र नभएर व्यवहारिक ज्ञान, जब विद्यार्थीले एसएलसी पास गरेपछि उसले व्यवहारिक रूपले पनि आफूले पढिसकेपछि भोलिको भविष्यमा आफूले आफू आत्मनिर्भर भएर एउटा रोजीरोटी गरेर त्यहाँ खान सिकोस् भन्ने किसिमको व्यवहारिक ज्ञान पढाउनु पनि आवश्यक छ। र म विद्यार्थी भाइ बहिनीहरूलाई भन्छु, तपाईँहरूको भविष्य बनाउन तपाईँहरू स्वयं आफूहरू चाहिँ अग्रसर हुनुभयो भने मात्रै तपाईँहरूको भविष्य बन्छ। तपाईँहरू अब 9, 10, 11, 12 पढ्ने विद्यार्थीहरूले दुई चार वर्ष चाहिँ अलिकति अनुशासन र मर्यादित ढङ्गले चाहिँ धैर्य गरेर चाहिँ पढ्नुभयो भने पक्कै पनि तपाईँहरूको भविष्य चाहिँ सफल हुनेछ भन्ने कुरा राख्दै आजको यो 53 वार्षिक आयोगको उत्सव सफल पार्न उपस्थित हुनुभएका सम्पूर्ण शिक्षक, बुद्धिजीवी, समाजसेवी, विद्यालय परिवार र हाम्रा सम्पूर्ण अभिभावक विद्यार्थी भाइहरूलाई बढी बढी धन्यवाद दिँदै आगामी दिनहरूमा पनि यो विद्यालय।